के भयो?
लु यहाँ बेहुला बेहुला कति हाल्ने, लु यो खाममा हेर्नु त, यहाँ खाममा ठिक्क पारौँ न यहाँ।
कति हाल्नुपर्छ बेला बेला? 25-25 रुपियाँ हाल्न खाममा। कुरा गर्छ,
छि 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 छि, लाज लाग्दैन तपाईँलाई? 25-25 रुपियाँ हालेर जानुहुन्छ, उहाँ चाहिँ मासु र भात त सबैभन्दा धेरै आफैले खानुहुन्छ त।
कस्तो कुरा गर्छ यार, कसले देख्छ? तेरो त खामभित्र को च्याउन आउँछ? अनि हामी भनेको त्यहाँ गएर सगुन स्वरूप पैसा दिएर आशीर्वाद दिने हो। पैसै पैसाले बिहे खर्च उतारिदिने हो हामीहरूले। हामीहरूलाई यति पैसा ल्याउला नभए कारवाही हुन्छ भनेको छ र? आफ्ना खुसीले हामीहरूले आशीर्वाद दिने हो। अझ हामी यस्तो भएको मान्छेले त बिहेमा के के कुरा गर्ने, के के नगर्ने, बिहे पछाडिको जिन्दगीमा के गर्ने के नगर्ने, यस्ता टिप्सहरू दिने हो, टिप्सहरू। कुरो बुझिस्?
तपाईँलाई लाज सरम लाग्छ कि लाग्दैन? मान्छेले थाहा पाउँदा के भन्छ तपाईँले 25 रुपियाँ त्यहाँ हाल्दाखेरि?
कसैले पनि थाहा पाउँदैनन्।
मान्छेले नहोला भगवान्ले थाहा पाउँदैनन्?
भगवान्लाई सरी भन्दैन। कस्तो कुरो गर्छस्?
म चाहिँ जान्न। यहाँ कम्तीमा पनि तपाईँले 500-500 रुपियाँ मलाई यहाँ खाममा हाल्न दिनु भएन भने म जान्न। सबैभन्दा धेरै त्यहाँ भाग चाहिँ आफ्नै हुन्छ। मैले थोर ल्याएँ भने खान अलि, घरमा त भाँडो घोप्ट्याउँछ यस्तो भनी भनी मेरोमा पनि यति कहिले खाना न
हेर, हामीहरूलाई खानै बोलाएको पार्टीमा हामी खानै गएको, भरपुर खाने हो। हाम्रो कसैले पनि होटल गएको हामी तिरी तिरी खानालाई यति उत्तिको भन्ने कुरालाई आफ्नो आशीर्वाद दिएर हामी खाने हो नि कुरा छोड्न।
सके गिफ्ट
खाएको पचना छ भने बाँकी रहेको पैसाले लिभर टनिक लिएर खाउँला।
पस्दैन तपाईँलाई त, पस्दैन त्यो तपाईँको त नि कस्तो लोभी पनि कति पैँटे चाहिँ मलाई थाहा छ नि त्यो।
कसले दियो मलाई त भन्न पहिले। पैसा दिएर हालेर राम्रो हुन्छ, नचाहिँदो कुरा गर्छ।
अलि यहाँ आउनु खै, पसिना सबै बगिसक्यो। त्यति 25 रुपियाँ हाल्दा त पसिना तरतरिया कन्सेरीबाट चुहाउनुहुन्छ।
ए आशीर्वाद दिने हामीहरूले, फलोस् फुलोस्, राम्रो होस्, एकदम दाम्पत्य जीवनको शुभकामना शुभ होस् भनेर भन्ने पैसो
म जान्न है बाबा, यहाँ पैसा ल्याउनु चाँडो होइन भने म जान्न।
चुप्प लाग्ने माछा मासु मस्त छ अरे।
गिफ्ट किन्न जानुपर्ने, अझ यति यति गिफ्ट दिनुपर्ने मान्छेले 2000 2500 पर्छ गिफ्ट किन्दा, कम्तीमा 500-500 रुपियाँ पनि नदिनु त।
यिनीहरू कस्ता मान्छे रहेछन् यार। तँ नजा, म टिको लाएर दिन्छु, म दिन्छु, तँ नजा टिको म दिन्छु।
म खाना पनि जान्न त, तपाईँले 25 रुपियाँ दिएको म खान जान्छु, लाज मर्दो म त जान्न, छोडिदिनु।
लु त त्यति पैसा त खाँदाखेरि तेरो भोलि भुँडी छ दुखेर डाइरा चलेछ भनेदेखि म उपचार गरौँला। नाटक गर्छस्, सुन्छन् मान्छेले।
बेहुला घर परतिर छ, 25-25 रुपियाँ भनेको धेर कराएर पनि तपाईँको त अब लाज मर्दो भन्नु।
कस्तो कुरा बुझ्दिनँ यार।
कुरा बुझ्दिनँ म होइन, यहाँ मलाई त्यो 25 रुपियाँ चाहिँ म दिन्न। म त भनिदिन्छु यहाँ खोलेर हेर्नु है, बेहुला बेहुली दुइटैले खाम 25 रुपियाँ हाल्नुभएको छ
तँ त्यही त्यो तेरा गहना खोलेर लगाइदिएन बेहुलीलाई, म केही पनि भन्दिनँ।
भन्नुहुन्न।
दे नचाहिँदो कुरा गर्छ यार।
होइन गहना कहाँ के दिएको छ नक्कली?
आशीर्वाद दिने हो,
मैले यहाँ गहना कहाँ यो मोतीको माला लगाएर लगाइदिनु? यो
आशीर्वाद दिने हो क्या आजको दिन।
जम्मा 20 रुपियाँको यो माला लगाएर हिँडेको छु।
ए लाखौँ खर्च गरेर बिहे गरेका छन्, लाखौँ खर्च गरेर पार्टी गरेका छन्, तेरो त्यो पैसा भयो भएन भनेर कोही खोजी गर्दैनन् क्या कुरा। त्यसै त एउटाले बिहे गर्छमा 17 जोर लुगा किन्नु परेको छ आफूले, अनि अझ त्यो माथि पनि कुरा गर्छस्। लु अब त्यहाँ भरे फेरि मैले खाँदाखेरि कत्रो कति नभन्नु नि, पर बसेर खानु,
त्यहाँ पैसा अनुसार खानु भनेको छ नि मलाई भने 25 रुपियाँ दिनुभएको छ नि, त्यति खाने। भर्सक तपाईँ त दही र रसबरी खाएर आए हुन्छ, त्यो पनि आउँदैन 25 रुपियाँमा त।
म आशीर्वाद दिन्छु। मेरो आशीर्वादले उनीहरूको दाम्पत्य जीवन राम्रो हुन्छ, सिकाउँछ। त मात्र होइन, हामी मात्र होइन कि त्यहाँ धेरै जस्ता मान्छेले खाममा, हाम्रो बिहेमा कति थियो हेर त, कति थियो? 2 रुपियाँको पनि नोट थियो हाम्रो बिहेमा।
तपाईँले कति सराप्नु भयो त्यसरी सराप त राख्नु, तपाईँले कति सराप्नु भयो भन्नु त?
सराप्दिनँ म, हाल्नु पर्ने रहेछ भनेको थाहा पाएँ।
हो
त्यो 2 रुपियाँले गर्दा हाम्रो कस्तो राम्रो भएको छ सम्बन्ध हेर त्यहीँ। त्यो आशीर्वाद, आशीर्वाद चाहिन्छ कहाँ, आशीर्वाद कहाँ पैसाले हुन्छ त नि सधैँ। कुरा कसैले छुटिसक्यो नि। त्यहाँ म भरे चट्ट चुट्ट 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 खान बसेको बेलामा यो खाने यो नखाने, यो खाने यो नखाने, कत्रो खाऊ कति खाऊ केही नभने आनन्दले मोज गर्न दिने।
अँ ज्यू ज्यू हजुर नमस्ते गर्दै बस्नु होला।
आज अनि दुख यो बिमार भएको छ तपाईँलाई खानु हुँदैन, प्रेसर छ नखानु, सुगर छ प्रेसर छ मासु नखानु, सुगर छ नखानु, युरिक एसिड छ खसीको मासु नखानु, केही भन्दैन। आज फ्रीको माल जे जे खाए पनि पच्छ।
ए अनि घरमा चाहिँ मासु ल्याउनु न बाबा, आज खसीको मासु कस्तो खान मन लाग्यो, जाडो छ मौसम भन्दा युरिक एसिडले घुँडा कट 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 भन्नुहुन्छ त, त्यहाँ भोजमा गएर चाहिँ हुँदैन।
ए प्रभु, यस्ता भोजमा अर्काका पार्टीमा अर्काले खर्च गर्ने ठाउँमा दुख बिमारलाई पनि केही हुँदैन।
अनि आफूलाई युरिक एसिड भयो, आफूलाई सुगर भयो भने चाहिँ हामी पनि घरमा केही नखाने, कहिलेकाहीँ रसबरी खान मन लाग्छ, सुगर हुन्छ।
त्यही भएर त आज उहाँ खाने त आज उहाँ खाने होइन, खाने खाना
अर्काकोमा चाहिँ खाने।
कुरा बुझ्दैन क्या, यिनीहरूलाई बुझाउन सकिँदैन यार।
चाँडो आउनु, त्यो खाममा चाहिँ अलिक धेरै पैसा हाल्नु, होइन भने म त जान्न।
मेरो खाममा 25-25 रुपियाँ पैसा ट्याक्ट टिको ल्याएर दिने आशीर्वाद भइगयो। नाटक गर्छन् धेर, कसले देख्छ होइन, कसैले देख्छ? आशीर्वाद दिने पो हो त, शुभकामना दिने। ल।